पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगर क्षेत्रभित्र फोहोर मैला संकलन तथा व्यवस्थापन सम्बन्धमा भक्तपुर नगरपालिका स्यानिटेसन शाखा प्रमुख दिलीप सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न कुहिने फोहोरबाट मल बनाउने विधि CNBM बारे एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाले उत्पादन गर्दै आएको कम्पोस्ट मल सम्बन्धी किसानहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई सफा, स्वच्छ र सुसंस्कृत नगरको रूपमा स्थापित गर्ने प्रमुख उद्देश्यसहित भक्तपुर नगरपालिकाले नगरको सरसफाई र फोहोर मैला व्यवस्थापनमा विशेष ध्यान दिँदै आइरहेको छ। भक्तपुर नगरपालिकाले दैनिक रूपमा सफाई कर्मचारी, चालक र सहयोगी खटाई सरसफाई कार्य गर्दै आइरहेको छ भने ट्राइसाइकल मार्फत फोहोर संकलन गर्ने कार्य नियमित रूपमा अघि बढाउँदै आएको छ। भक्तपुर नगरपालिकाभित्र दैनिक करिब 30 टन फोहोर उत्पादन हुने गरेको पाइएको छ, जसमध्ये 27 देखि 28 टन फोहोरलाई भक्तपुर नगरपालिकाले व्यवस्थित गर्दै आएको छ। नगरवासीहरूलाई सरसफाई सम्बन्धी सचेतना दिन भक्तपुर नगरपालिकाले कुहिने फोहोर र नकुहिने फोहोर छुट्टा छुट्टै संकलन गर्दै आएको छ भने कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्ने विधि पनि अपनाउँदै आएको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरभित्र फोहोर मैला संकलन र व्यवस्थापन के कसरी अघि बढिरहेको छ भन्ने विषयमा विस्तृत कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका स्यानिटेसन शाखा प्रमुख दिलीप सुवाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। पछिल्लो समयमा जनघनत्व बढेसँगै काठमाडौँ उपत्यका लगायत विभिन्न सहरी क्षेत्रमा बढिरहेका विभिन्न समस्याहरूमध्ये फोहोर मैला सङ्कलन र व्यवस्थापनको समस्या एउटा चुनौतीको रूपमा रहिआएको छ र विभिन्न स्थानीय पालिकाहरूले फोहोर मैला व्यवस्थापनका लागि विभिन्न अभ्यासहरू पनि गरिरहेको अवस्था छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि भक्तपुर नगर क्षेत्रभित्रबाट उत्पादित विभिन्न किसिमका फोहोर मैलालाई कसरी व्यवस्थापन गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका स्यानिटेसन उपशाखा प्रमुख दिलिपकुमार सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेष त भक्तपुर नगरपालिका विभिन्न क्षेत्रमा उदाहरणीय रूपमा कार्य गरिरहेको नगरपालिकाको रूपमा पनि चिनिन्छ। शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणका विषयमा र फोहोर मैला व्यवस्थापन पनि एउटा चुनौतीको रूपमा रहिआएको छ र भक्तपुर नगरपालिकाले विभिन्न किसिमका प्रविधिहरू सँगसँगै अगाडि बढ्ने अभ्यास पनि गरिरहेको अवस्था छ र अहिले पछिल्लो समयमा भक्तपुर नगर क्षेत्रभित्रबाटै दैनिक रूपमा फोहोर सङ्कलनको कुरा र व्यवस्थापनको पक्षमा हामी आज कुराकानी गर्दैछौँ। सबभन्दा पहिला नगर क्षेत्रभित्रबाट अहिले दैनिक रूपमा फोहोर सङ्कलन चाहिँ कसरी भइरहेको छ, त्यहाँबाट जानकारी सुरु गराइदिनुहोस् त।
धन्यवाद। भक्तपुर नगरपालिकाको फोहोर मैलाको सङ्कलन सन्दर्भमा भन्नुपर्दाखेरि सर्वप्रथम त हामी सडक सरसफाइको कार्य हुन्छ। अनि सरसफाइबाट भएको फोहोर मैलालाई हामी एकत्रित रूपमा एउटा सङ्कलन केन्द्रहरू राखेको हुन्छ, ती सङ्कलन केन्द्रहरूमा राखिन्छ र केही फोहोर चाहिँ सिधै गाडीबाट नै हामी सङ्कलन गर्छौँ। भनेको तात्पर्य एउटा सडक सफाइ, दोस्रो घर दैलो फोहोर सङ्कलन, तेस्रो सङ्कलित फोहोर केन्द्रहरूकोबाट फोहोर सङ्कलन, अनि चौथो टिपन टापनबाट आएको फोहोरहरू। र त्यस्तै हामीले चाहिँ अहिले पसल पसलबाट पनि एउटा रोड टु रोड फोहोर सङ्कलन गर्ने कार्यहरू हामी सञ्चालन गरिरहेका छौँ।
भनेपछि फोहोर सङ्कलनका यो विभिन्न अभ्यासहरू भयो। अब यसमा अहिले पछिल्लो समयमा चाहिँ फोहोर सङ्कलनका लागि हामीले कति जनशक्तिहरू र स्रोत साधनको कुरा गर्दा गाडीको, ट्राइसाइकलको कुरा पनि जोडिन आउँछ, कति जति जनशक्ति चाहिँ यसमा अहिले प्रयोग भइरहेको छ?
लगभग हाम्रो चाहिँ अहिले 140 जना जति हामी म्यान पावरहरू त्यसमा परिचालित छौँ। त्यसमा वडा निरीक्षकहरू पनि समावेश हुन्छ, ड्राइभर, हेल्पर, सरसफाइ कर्मीहरू पनि, अनि फोहोर व्यवस्थापनमा काम गर्ने सफाइ मजदुरहरू त्यसमा इन्क्लुड हुन्छन्। भन्दाखेरि हामी जमाजमी 140 लगभग हामी परिचालित छौँ त्यसमा। र अर्को स्रोत साधनको रूपमा भन्नुपर्दाखेरि हामीसँग फोहोर सङ्कलनको लागि मिनी ट्रक 5वटा परिचालन गरेका छौँ। अनि त्यस्तै सानो खालको पिकअप भ्यान भनेर भन्छौँ हामी, त्यो 6वटा परिचालन गरिरहेका छौँ। र त्यस्तै अरू गली गलीबाट हामी फोहोर सङ्कलन गर्नको लागि ह्यान्ड कार्टहरू प्रयोगमा ल्याउँछौँ। अब च्वाफे, बाल्टिन त उहाँहरूसँग भइहाल्छन् इत्यादि स्रोत साधनहरू सहित हामी कर्मचारीहरूलाई परिचालित गरिरहेका छौँ।
अब यसमा भक्तपुर नगरमा अहिले हामीसँग दुई किसिमको क्षेत्र छ। एउटा पुरानो क्षेत्र कोर एरिया भन्छौँ, जहाँनिर गाडीहरू गल्ली गल्लीमा प्रवेश गर्न नसक्ने ठाउँ भयो। अर्को विस्तारित क्षेत्र भनौँ, विभिन्न किसिमका आवास क्षेत्रहरू पनि हामीसँग छन्। भनेपछि अब यो दुईवटा क्षेत्रलाई चाहिँ कसरी फोहोर सङ्कलन गरिरहेका छौँ अहिले?
अब हाम्रो पुरानो हामी कोर एरिया भन्छौँ, पुरानो सहर, र त्यसमा अब सबै गली चोकहरू हुन्छन्, धेरै धेरै सानो सानोहरू हुन्छ, त्यसमा सिधै गाडी जाँदैन। त्यसमा अब सरसफाइ कर्मीहरूलाई नै परिचालित गर्नुपर्ने अवस्था छौँ। त्यही अनुसार हामीले चाहिँ प्रत्येक वडामा हामी 10वटा वडालाई चाहिँ हामी 6 जनाको सफाइ मजदुरहरू परिचालित गरेका छौँ। र त्यसभन्दा पछाडि अर्को चाहिँ हामी यो मेन सडकहरूमा, मेन सडकहरू र सडकहरूमा चाहिँ हामी टिपन टापन भनेर पनि कर्मचारीहरू परिचालन गरेका छौँ। र सफाइ मजदुरहरूले भित्र गली गलीको फोहोरलाई सकेसम्म गाडाबाटै ल्याउँछन्। अब गाडा पनि नगएको अवस्थामा उहाँहरूले चाहिँ बाल्टिनबाट ल्याएर गाडामा फेरि पुनः गाडामा ल्याउँछन्, फेरि गाडाबाट चाहिँ फोहोर मैला सङ्कलन केन्द्रमा राखिन्छन् अथवा सिधै हाम्रो चाहिँ परिचालित सवारी साधनहरूमा उहाँहरूले ल्याएर फोहोर दिने गर्छन्। यसरी चाहिँ हामीले यो पुरानो कोर एरियाको सन्दर्भमा यसरी गरिरहेका छौँ। र अब नयाँ बस्तीहरूमा सबै बाटोहरूमा गाडीहरू जान्छन्। र अर्को कुरा यहाँ हामीले चाहिँ एउटा बताउनु पर्ने कुरा के छ भन्दाखेरि पुरानो सहर धेरै बाक्लो बस्ती भएको, आवतजावत पनि धेरै हुने, अनि नयाँ बस्तीहरूमा चाहिँ भर्खर भर्खर चाहिँ बजार घरहरू विस्तारित भएको अवस्थामा हामी नयाँ बस्तीलाई चाहिँ अर्कै ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्ने कार्यक्रम चाहिँ लागू गरेका छौँ। भन्नुको तात्पर्य हामी पुरानो सहरलाई अब दैनिक रूपमा सडकहरू बढार्ने पनि काम गर्छौँ, जसले गर्दाखेरि अब हामी चाहिँ सफा गर्ने, फोहोर सङ्कलन गर्ने, सफा गर्ने, फोहोर सङ्कलन गर्ने यो अवस्था आइरहेको छ। अनि अब नयाँ बस्तीहरूलाई चाहिँ अब त्यसले के हुन्छ भन्दाखेरि अब सफाइ मजदुर गली गलीमा पठाउँदाखेरि हाम्रो म्यान पावर पनि बढी लाग्ने भयो, अनि खर्च पनि धेरै लाग्ने भयो।
लाग्ने हो।
अब नयाँ बस्तीलाई चाहिँ एउटा अर्कै प्रक्रियाबाट जाउँ न त भन्ने हिसाबले हामी नयाँ बस्तीका स्थानीय बासिन्दाहरूसँग चाहिँ पटक पटक समय समयमा चाहिँ छलफल, अन्तर्क्रिया, अभिमुखीकरणका कार्यक्रमहरू चलायौँ हामीले। अब त्यहाँ हामी के गर्यौँ भन्दाखेरि अहिले अब दैनिक रूपमा त्यहाँ सफा पनि नगर्ने, सडक नबढार्ने, अनि अब सिधै हामी चाहिँ घर दैलोमा गएर फोहोर सङ्कलन गर्ने। त्यसको लागि नगरपालिकाले प्रत्येक घरलाई हामीले चाहिँ 2वटा बाल्टिन, एउटा कुहिने फोहोर राख्न, अर्को नकुहिने फोहोर राख्न भन्दाखेरि रातोमा नकुहिने, हरियोमा चाहिँ कुहिने फोहोर राख्ने प्रयोजनको लागि प्रत्येक घरहरूलाई हामी चाहिँ दुई दुईवटा बाल्टिन वितरण गऱ्यौँ। र उहाँहरूसँग अभिमुखीकरण कार्यक्रममा पनि त्यही बतायौँ कि अब यहाँहरूले नकुहिने जति हरियो बाल्टिनमा राखिदिनु होला,
कुहिने।
कुहिने जति हरियो बाल्टिनमा राखिदिनु होला, अनि नकुहिने वस्तुहरू रातो बाल्टिनमा राखेर हामीलाई 2 दिनको एकचोटि मात्र हामी लिन आउँछौँ, त्यो अनुसार यहाँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो भनेर हामी अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ त्यही अनुसार नै चाहिँ अहिले नयाँ बस्तीहरूमा फोहोर सङ्कलन गर्ने कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसले गर्दाखेरि त्यो हामीले खर्चलाई पनि मिनिमाइज भएको देखियो। अनि फोहोर पनि बाहिर फुट्ट फाल्ने क्रम पनि रोकिएको अवस्था हामीले पाएका छौँ। त्यही भएर नयाँ बस्ती र पुरानो बस्तीमा हामी चाहिँ फरक फरक तौरबाट चाहिँ फोहोर सङ्कलन गरिरहेका छौँ। र यो यसरी हुँदाखेरि अब हामी नै पुरानो बस्तीलाई पनि अब म्यान पावर चाहिँ घटाउनेतिर हामी लगिरहेका छौँ। पहिला चाहिँ एउटा वडामा चाहिँ 8देखि 10 जनासम्म सफाइ मजदुर हुन्थ्यो भन्दाखेरि अहिले हाम्रो चाहिँ यो नयाँ सङ्घीय संरचना आइसकेपछि हाम्रो 17 वडालाई चाहिँ 10 वडामा मर्ज भइसकेपछि पनि त्यसमा अब मात्र हामी एउटा वडालाई चाहिँ 6 जना सफाइ मजदुरबाट हामी सफाइ काम कार्यक्रम चाहिँ हामी गरिरहेको अवस्था हामी छौँ।
भनेपछि भक्तपुर नगर क्षेत्रभित्रको पुरानो क्षेत्रमा चाहिँ पुरानै तरिकाले फोहोर अहिले सफा गरिरहेको, सङ्कलन गरिरहेको अवस्था भयो। त्यसमा चाहिँ कुहिने नकुहिने चाहिँ अहिले छुट्याउन सकिने अवस्था पाइएन। र जुन तपाईँले नयाँ बस्ती या विस्तारित क्षेत्रको बारेमा कुरा गर्नुभयो, त्यहाँ चाहिँ 2 दिनको एकचोटि गाडीमा फोहोर सङ्कलन, जसमा चाहिँ कुहिने र नकुहिने छुट्याएर सङ्कलन गरिरहेको अवस्था। भनेपछि यहाँनिर अब कुहिने नकुहिने यो त अत्यन्त सकारात्मक पाटो भयो। केही वर्षदेखि नै यो अभ्यास भइरहेकै भयो। तपाईँले भन्नुभयो अनुसार घर घरबाटै त्यसरी फोहोर सङ्कलन गर्दाखेरि खर्च त मितव्ययिता आउने नै भयो। तर एउटा पाटो अब यो पुरानो सहरी यो कोर क्षेत्रबाट, पुरानो नगर क्षेत्रबाट पनि कुहिने नकुहिने छुट्याएर सङ्कलन गर्न सकिने अवस्था नभएकै हो।
यसमा यस्तो हो, अब यहाँ कस्तो छ भन्दाखेरि मैले अघि भन्दाखेरि नयाँ बस्तीको कुरालाई बढी फोकस गऱ्यौँ। हामी सँगसँगै अहिले कोर एरिया पुरानो बस्तीमा पनि सहरमा पनि अहिले कुहिने र नकुहिने नै अलग नै फोहोर लिन्छौँ अहिले।
सङ्कलन हुन्छ, हजुर।
अब त्यो पुरानो सहरमा छुट्याउनु नपर्ने भन्ने होइन, त्यहाँ पनि त्यो नियम लागू छ, अहिले भइरहेको अवस्था छ। हामीले त्यहाँ पनि के गरेका छौँ भने अब गली गलीमा ट्राइसाइकलहरू परिचालन गरिरहेका छौँ। त्यसमा कुहिने नकुहिने नै दिनुपर्छ, उहाँहरूले छुट्याएर नै दिनुपर्छ।
छुट्टिन्छ।
पुरानो एरिया भनेर चाहिँ त्यो छुट छैन, सबै ठाउँमा कुहिने र नकुहिने अलग नै लिने हो। र अर्को कुरा हामीले चाहिँ अब के पनि कुहिने र नकुहिने छुट्याउनुको लागि अर्को के पनि बन्दोबस्त गरेका छौँ भन्दाखेरि अब नगरवासीहरूले धेरै जसोले अब कुहिने र नकुहिने छुट्याएर दिने अवस्था विकास भइसक्यो, अझ पनि केही बाँकी छ। अब त्यसको लागि हामीले अर्को एउटा के निर्देशन हामी जारी गऱ्यौँ भन्दाखेरि हाम्रो कर्मचारीहरूलाई जस्तो कि फोहोर सङ्कलन गर्ने गाडीहरूलाई, ट्राइसाइकलहरूलाई हामीले के निर्देशन एउटा चाहिँ निर्देशन दियौँ भन्दाखेरि अब तपाईँहरूले फोहोर लिँदाखेरि पनि कुहिने र नकुहिने छुट्याएर आएको छ कि छैन त्यो चाहिँ तपाईँले वाच गरौँ।
छैन, त्यो पनि हेर्नु।
यदि कसैले छुट्याएर ल्याएको रहेनछ भने उहाँलाई सम्झाउनुहोस्, अनि सम्झेपछि चाहिँ एकपटक दुईपटकले उहाँलाई सम्झाउनुहोस्, होइन भनेदेखि चाहिँ अब तपाईँहरू चाहिँ लिन नसकिने जानकारी उहाँलाई दिनुहोस् भनेर यो प्रक्रियाबाट अहिले हामी गइरहेका छौँ। भन्दाखेरि अब हामीले चाहिँ अब अर्को पाटो चाहिँ हामी यो जुन सडक बढार्ने स्विपरहरूलाई, सफाइ मजदुरहरूलाई पनि यही कुरा चाहिँ हामी सिकाउँदैछौँ। तपाईँहरूले पनि फोहोर सफा गर्दाखेरि अथवा बाटोको सफा गर्नुहोस् अथवा घरबाट लिनुहोस्, त्यसमा पनि तपाईँहरूले चाहिँ यसमा ध्यान दिनु होला कि कुहिने र नकुहिने चाहिँ अलग नै राख्ने गरौँ भनेर त्यो कुरा पनि हामीले चाहिँ त्यो सफाइ मजदुरहरूलाई हामी मिटिङ राख्ने यो गइसकेपछि अहिले त्यसमा पनि बिस्तारै त्यो क्रम चाहिँ सुधार चाहिँ भइरहेको अवस्था छ।
अब सङ्कलनकै कुरा गर्दा म व्यवस्थापनको पाटो एकछिनपछि आउँछु। सङ्कलनमै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो नयाँ बस्तीमा गाडीबाटै सङ्कलन गर्ने भयो, त्यहाँ कुनै ठाउँ फोहोर फाल्ने ठाउँ कहीँ पनि हुँदैन, छैन। तर पुरानो बस्तीमा अझै पनि केही ठाउँहरू जनताहरूले घरबाट निस्कने फोहोर त तपाईँले भन्नुहुन्छ सङ्कलन त हुन्छ भनेपछि त्यो ट्राइसाइकल या गाडा कुनैमा पनि फाल्न सकिनेछ। त्यहाँ चोकमा घरबाट निस्कने फोहोर चोकमा फाल्नुपर्ने अवस्था त छैन, तर यो प्रवृत्ति अझै पनि नगएको भन्ने गुनासो हामीले पाइरहेका छौँ। र अझै पनि तपाईँ आफै पनि कहिलेकाहीँ बजारमा जाँदाखेरि फोहोर, घरकै फोहोर पनि बाहिर फालिएको अवस्था छ भनेपछि, अनि त्योसँगै अब नगरपालिका आफैले पनि फोहोर फाल्ने ठाउँको रूपमा पनि केही केही ठाउँमा फोहोर फाल्न सकिने अवस्था पनि विकास गरेको हो कि, यद्यपि त्यहाँ बोर्ड चाहिँ फोहोर फाल्न पाइने छैन भन्ने भनिए तापनि त्यो अवस्था सिर्जना भएको हो कि?
अब यसमा हामी यो पनि सङ्कलन केन्द्रलाई पनि अलि सुधार गर्नुपर्छ भन्ने उसमा चाहिँ हामी गइरहेका छौँ। अब विगतमा चाहिँ हाम्रो नगर एउटा सानो नगरमा पनि 100 ठाउँभन्दा बढी फोहोर सङ्कलन केन्द्रहरू थियो।
हजुर,
जताततै फोहोर बाटै बाटोमा चाहिँ चोकै चोकमा चाहिँ फोहोर सङ्कलन गर्ने सङ्कलन केन्द्र थियो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यसबाट चाहिँ एउटा के त्यसबाट हामी परिणाम देख्यौँ भन्दाखेरि जबसम्म त्यो बाटो बाटोमा चाहिँ फोहोर सङ्कलन केन्द्रहरू रहिरहन्छन् त्यहाँ दिनभरि नै फोहोर भइरहने अवस्था आयो।
हुने भयो। हजुर हजुर,
अब जसले गर्दाखेरि अब जुन बेला पनि फोहोर त्यहाँ राख्ने अवस्था आयो, राति बिहान दिउँसो जहिले पनि फोहोर सङ्कलन केन्द्रमा फुट्ट फोहोरहरू फाल्ने प्रवृत्ति विकास भयो, देखियो।
देखियो।
अब त्यसलाई हामीले त्यसलाई पनि सुधार गर्नुपर्छ भनेर अहिले नगरपालिकाले के गरेका छौँ भन्दाखेरि यो फोहोर सङ्कलन केन्द्रले चाहिँ बिस्तारै हटाउँदै जानुपर्छ भनेर अहिले त्यो हटाउनु बिस्तारै त्यहाँ स्थानीयहरूसँग पनि कुरा गर्दै समन्वय गर्दै हामी बिस्तारै हटाउँदै गयौँ। अहिले मलाई जहाँसम्म लाग्छ नगरभरिमा 4-5वटा भन्दा बढी सङ्कलन केन्द्रहरू छैन। अब त्यो ठाउँमा पनि अब हामीले चाहिँ यो ठाउँमा पनि भएन, यसलाई पनि हटाइदिनु पर्यो भनेर चाहिँ गुनासोहरू आइरहन्छन्। उहाँहरूसँग हामी सम्पर्कमा छौँ, अब छलफल भइरहेछौँ हटाउनुको लागि, प्रयास चाहिँ जारी छ।
भनेपछि त्यो हटाउने प्रयास चाहिँ जारी छ।
र अर्को कुरा अब हामीले प्रयास गर्दा गर्दै पनि केही व्यक्तिहरूबाट चाहिँ अब राति ल्याएर पनि फोहोर राख्ने गरेको पाइयो। अब जसलाई हामी पहिचान गर्न सक्यौँ भनेदेखि त उहाँहरूलाई कारवाही प्रक्रिया अगाडि नै बढाएकै छौँ। अब कुनै कुनै अवस्था राति भएकोले चाहिँ पहिचान गर्न पनि अलिक गाह्रो छ, अलिकति समस्या त्यसमा आइरहेको छ।
भनेपछि हामीसँग सिसी क्यामेराबाट त्यो चाहिँ पहिचान गरेर कारबाही भएका उदाहरण पनि छन्।
हजुर, त्यो छ।
ओके, अत्यन्त सकारात्मक पाटो हो यसमा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिका क्षेत्रभित्रबाट उत्पादित फोहोर मैला सङ्कलन कसरी भइरहेको छ र सङ्कलन सँगसँगै व्यवस्थापनका पाटोमा हामी कुराकानी गर्दैछौँ। र अब फोहोर सङ्कलन भइसके पछाडि महत्त्वपूर्ण पाटो त व्यवस्थापनै हो। सङ्कलन आफैमा पनि चुनौती हो, यद्यपि सङ्कलन त हुने नै हो। अब अर्को महत्त्वपूर्ण पाटो व्यवस्थापन। अहिले भक्तपुर नगर क्षेत्रभित्रबाट नगरपालिकाले यो उठाइरहेको फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गरिरहेका छौँ? अब अन्य नगरपालिकाहरूले अब काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि लगेर व्यवस्थापन गरिरहेको भन्ने कुरा पनि आएको छ, तर भक्तपुर नगरले चाहिँ अहिलेसम्म बाहिर लग्नु परेको छैन भनिरहेको अवस्थामा के छ, हामीले कसरी गरिरहेका छौँ?
अब यसमा हामीले अहिले फोहोर सङ्कलन भएको फोहोरलाई अब हामी कुहिने र नकुहिने अलग अलग छुट्याएर लिने त भइहाल्यौँ।
हजुर
अब त्यसमा गएर हामी चाहिँ ट्रान्सपोर्ट सबै फोहोरहरू एउटा हाम्रो चाहिँ ट्रान्सपोर्ट स्टेसनमा जान्छ। त्यहाँबाट चाहिँ अब कुहिने जति जति छुट्याएर आएको छ त्यो फोहोरलाई चाहिँ हामी पुनः चाहिँ हामी कम्पोस्ट मल बनाउने केन्द्रमा लैजान्छौँ।
हजुर,
अब जुन हाम्रो जगाटीमा हामीले चाहिँ एउटा कम्पोस्ट प्लान्ट निर्माण गरेका छौँ, त्यहाँ लगेर चाहिँ कुहिने जतिलाई हामी छुटेको कुहिने जतिलाई हामी त्यहाँ मल बनाउनमा प्रयोग गर्छौँ। अनि फेरि नकुहिनेमा पनि अब धेरैजसो नकुहिने वस्तुहरू चाहिँ पुनः प्रयोगै वस्तुहरू हुन्छन्। त्यो कच्चा पदार्थको रूपमा चाहिँ प्रयोग गर्न सकिने अवस्थाको चाहिँ फोहोरहरू हुन्छ। प्लास्टिक भयो, सिसीहरू भयो, धातुजन्य वस्तुहरू भयो, अनि त्यो कागज कार्टुनका बक्सहरू भयो। ती वस्तुहरूलाई फेरि हामी चाहिँ अलग छुट्याउँछौँ।
छुट्याउने,
हामी क्याटेगोरी वाइज चाहिँ हामी छुट्याउँछौँ। हामी त्यसलाई चाहिँ हामी माइसोरीमा भण्डारण गर्छौँ। अनि त्यसैलाई चाहिँ हामी चाहिँ त्यो जुन पुनः प्रयोगीय कारखानामा लैजानको लागि सप्लायर्सहरू हुन्छ, त्यो किनेहरू हुन्छ, उहाँहरूलाई चाहिँ बजारको मूल्यमा हामी त्यसलाई बिक्री पनि गरिरहेको अवस्था छ हामीले। त्यसरी चाहिँ हामी कुहिने र नकुहिनेलाई चाहिँ हामी जुन छुट्याएको अवस्थामा त्यो गर्छौँ। अनि बाँकी भएको चाहिँ हामीसँग भएको चाहिँ अनि अरूलाई चाहिँ हामी कति त हामी एउटा खाडल खनेर पनि हामी त्यसलाई म्यानेज गरिरहेका छौँ। र कति अझ केही चाहिँ वस्तुहरू हामी चाहिँ केही बाँकी भएको फोहोरले चाहिँ हामी अब सिस्तोलसम्म पनि लाने गर्छौँ।
त्यो पनि अवस्था छ।
अवस्था छ।
भनेपछि अब कुहिने नकुहिने छुट्टिँदाखेरिको फाइदा तपाईँले बताइसक्नुभयो। नकुहिने जतिलाई पुनः प्रयोग गर्न मिल्ने पुनः प्रयोग गर्ने भयो, होइन भने अरू व्यवस्थापन। अब भक्तपुरको हकमा अहिले यो हामीसँग दुईवटा खोला छ, एउटा कासन खोला, एउटा हनुमन्ते खोला भनेर हाम्रो नगरको दुई क्षेत्रमा उत्तर र दक्षिणमा बगिरहेको खोला छ। र केही आरोपहरू अब खोलामा पनि फोहोर फालिएको आरोप छ। यसमा अब भक्तपुर नगरपालिका आफैले पनि फालेको हो कि गाडीबाट होइन, या अन्य स्थानीयले फालेको हो कि के छ अहिले तपाईँको अनुगमनले के भन्छ यसमा?
अब अहिले चाहिँ हामीले भक्तपुर नगरपालिकाले जुन सङ्कलन गरेको फोहोर अहिले खोलामा फालेको अवस्था छैन। अब जुन अब खोला साइडहरूमा चाहिँ अहिले कस्तो एउटा प्रविधि विकास भयो भन्दाखेरि अब हाम्रो एउटा सानो नगरपालिका, त्यसमा खासाङखुसुङ र हनुमन्ते खोला छ। अब कति अब हामीले त एउटा कुहिने र नकुहिने छुट्याउनु पर्छ भनेर जुन नियमहरू लागू गरिसक्यौँ। अब त्यो छुट्याएर दिन सक्नेले चाहनेहरूले त छुट्याएर नै दिनुभएको छ। अब कतिले अब छुट्याउन नमाने, अब झन्झट मानेहरूले र केहीले चाहिँ हामीले चाहिँ त्यो फोहोर खोलामा पनि फालेको चाहिँ सूचनाहरू हामीले पाएका छौँ। विशेष गरेर राति रातिको अवस्था छ। र कति त हामीले सूचना आएको छ यो हाम्रो नगरपालिकाभन्दा बाहिरको सिमानाभन्दा बाहिरको अरू नगरपालिकाहरू पनि छन्। बिहान सबेरै मोटरसाइकलबाट चाहिँ आएर पनि झोला बोकेर पनि फुट्ट खोलामा फालिएको देखेको सूचनाहरू पनि आएको छ। त्यस्तो अवस्थामा हामीले त्यो अघि पनि भने हामीले पहिचान गर्न सकिएकाहरूको त हामीले पहिचान गरेर त्यो उहाँहरूलाई जरिवाना पनि तिराएका छौँ। कति त हामी नगरकोटको फोहोर पनि हाम्रो नगरपालिकाभित्र फालिएको अवस्था देखियो, जुन कुरा हामीले चाहिँ प्रमाणसहित त्यहाँ भेटाएपछि उहाँहरूलाई चाहिँ नगरपालिकामा बोलाएर पनि हामी जरिवाना गरेका छौँ। भन्दाखेरि यो अब राति रातिको अवस्था गाडीबाट पनि ल्याउने, ट्र्याक्टरबाट पनि ल्याउने भन्ने चाहिँ सूचनाहरू त्यो स्थानीयबाट चाहिँ हामीलाई जानकारी दिएको छ। तर समस्या के राति भएर चाहिँ त्यसको पहिचान हुन अलिक गाह्रो भयो, भएकाले चाहिँ हाम्रो कारबाही अगाडि बढाउने प्रोसेस हाम्रो छँदैछ, भइरहेको पनि अवस्था छ त्यो।
जस्तै अस्ति यो दसैँ अगाडि बाढी आयो, एक किसिमको अब पानी पर्दाखेरि त्यो पानीसँगै फोहोर पनि धेरै बगाएर ल्याएको कुरा पनि तपाईँ आफैले पनि हेर्नुभएको होला। अब यो फोहोर चाहिँ कहाँबाट आयो भन्ने कुरा पनि एउटा मननीय विषय भयो। एक त अब तपाईँले भन्नु भक्तपुर नगर मात्र होइन, अब यो खोलासँग सम्बन्धित अन्य नगरपालिका पनि हुने भए र बगाउँदा बगाउँदै अन्य नगरपालिका, मैले भन्न खोजेको भक्तपुर नगरपालिकाले मात्र प्रयास गरेर पनि सफा हुनेवाला त देखिएन। यसमा भने समग्र रूपमा वरिपरिका सबै नगरपालिकाहरूले एकअर्कामा अब खोलै सफा गर्ने भए पनि कमसेकम फोहोर चाहिँ नफाल्ने र फाल्न नदिने भन्ने कुरा चाहिँ गर्न सकिने अवस्था अहिले छ कि छैन, के छ?
अब यसमा एउटा योजनाबद्ध रूपमा नै त्यो लाग्नुपर्ने हुन्छ। अब जस्तो एउटा खोला सफाइको कार्यक्रमहरू भयो। अब हुन त हामीले चाहिँ अब भक्तपुर नगरपालिकाले वर्षेनी जुन खोलाको सतह बढेर डुबानमा पर्ने समस्याहरू आइरहेकोले वर्षेनी हामी त्यसको लागि माटो निकाल्ने त काम त भइरहेकै अवस्था हो। तर अघि भने जस्तै चाहिँ अब जुन खोला त यो भक्तपुर नगरपालिकाको उद्गमस्थल होइन। अब यो खोलाको उद्गमस्थल भनेको त अन्य नगरपालिकाहरू गाविसहरूमा सायद भक्तपुरमा गाविस छैन, तर पनि बाह्य पालिकाहरूको पनि त्योबाट पनि बहने कुरा छ। त्यहाँबाट देखि आउँदाखेरि चाहिँ धेरै जसो अहिले चाहिँ माटो लगायतका फोहोर मैलाहरू बगाएर ल्याउने गर्छन् र अब त्यो पिँधमा ठिङ्ग्रिँदै जाँदाखेरि सतह बढ्ने त्यो अवस्था आएकोले अब तर पनि भक्तपुर नगरपालिकाले चाहिँ वर्षेनी माटो निकालेर सफा गर्ने प्रयास त गरिआएकै छन् र अझ त्यसमा हामी कन्टिन्युटी दिनुपर्ने नै देखिन्छ।
बढ्ने।
अब योजनाबद्ध रूपमै त्यसलाई चाहिँ कसरी जाने भन्ने कुरा त अब नगरपालिकाले त्यो छलफल त भएकै छ, भइरहेकै छ, त्यो त्यसरी चाहिँ जान सकिन्छ होला।
केही जनताहरूले फोहोर चाहिँ जथाभावी फाल्दाखेरिको उत्तर, जस्तै सफाइ कर्मचारी पनि हुन्छन्, उहाँहरूले अब ठिक ठाउँमा निश्चित समयमा मात्र फाल्नुहोला राख्नुहोला भनिराख्दाखेरि अब तिमीहरूको काम फोहोर सङ्कलन गर्ने नै हो नि, हामी जहिले पनि फाल्छौँ भन्ने सम्मका उत्तर दिएका केही गुनासाहरू पनि आए कर्मचारीहरूबाटै। अब वास्तवमा प्रत्येक नागरिकले यो सफा गर्नलाई कति सफाइ शुल्क तिर्दो रहेछ र त्यस्तो भन्दाखेरि हाम्रो उत्तर के हुन्छ?
अब त्यसमा नगरपालिकाले त मिनिमम मात्र शुल्क लिएको छ। अब भन्नुपर्दाखेरि अब भक्तपुर नगरपालिकाले एउटा घर भनेको एउटा परिवार प्रति परिवारमा मासिक रूपमा 75 रुपियाँ उठाउने गरेको छ। र त्यस्तै अर्को व्यावसायिक फोहोर मैला फोहोर सङ्कलन गर्नको लागि सफाइ शुल्क भनेर हामीले चाहिँ फोहोरको अनुपातमा फोहोरको भोल्युम अनुसार 200देखि 5000सम्म हामीले चाहिँ त्यो शुल्क लिने एउटा सिलिङ तोकिएको छ। त्यो अनुसार चाहिँ अब व्यावसायिक रूपमा पनि त्यो फोहोर हेरेर लिने गरिएको छ। र नगरवासीहरूलाई भन्नुपर्दाखेरि मासिक 75 रुपियाँमा हामी शुल्क चाहिँ लिने गरेको छ।
भनेपछि अब त्यसरी जथाभावी फोहोर फाल्ने र कुनै पनि समयमा फोहोर फाल्दाखेरिको उत्तर अब के दिने जनतालाई?
अब एउटा कुरा त के भनेको जनतालाई भनेको चाहिँ त्यो अब उहाँहरूलाई अभिमुखीकरण गरेर उहाँहरूको मन जितेर उहाँहरूलाई चाहिँ यो फोहोर गरेपछि त्यसको हुने नकारात्मक असरहरू बुझाएर गर्नु चाहिँ राम्रो हो। एकैचोटि अब तपाईँले चाहिँ अब तपाईँले यस्तो गर्यो, तपाईँलाई चाहिँ यो चाहिँ अब यसरी जरिवाना गर्नुपर्छ, यसरी कारवाही हुनुपर्छ भनेर भन्नु भन्दाखेरि पनि भक्तपुर नगरपालिकाले चाहिँ जति सक्दो चाहिँ अब नगरपालिका नगरवासीहरूलाई सुशिक्षित गर्ने हिसाबले चाहिँ हामी प्रत्येक दिन फोहोरलाई चाहिँ जथाभावी नफालौँ, कुहिने र नकुहिने छुट्याएर मात्रै नगरपालिकाको गाडी आएपछि अथवा सफाइ मजदुरहरूलाई मात्र दिने गरौँ भनेर यो जुन म्यासेजहरू हामी जिन्जलहरू चाहिँ प्रत्येक दिन यो सफाइमा खटिने गाडीहरूबाट हामी त्यो सूचना प्रवाहित चाहिँ गरिआएको छ। त्यसको धेरै सकारात्मक कुराहरू आएको छ। अहिले बिस्तारै चाहिँ त्यो फोहोरलाई चाहिँ अब बाहिर राख्ने क्रम पनि कम हुँदै गएको छ र अनि कुहिने र नकुहिने फोहोर छुट्याएर दिने पनि विकास पनि भएको चाहिँ हामीले पाएका छौँ। अझ यसलाई चाहिँ हामी निरन्तर रूपमा जनतालाई सचेतना जगाउने कार्यक्रमहरू अगाडि बढाउने जानुपर्छ र जानेछौँ।
अब अर्को एउटा गुनासो भनौँ कि एउटा जिज्ञासा, अहिले अब भक्तपुर नगर क्षेत्रभित्र बजार क्षेत्र छ, सम्पदा क्षेत्र पनि छ। अब केही केही मुख्य मुख्य बजार क्षेत्र सम्पदा क्षेत्रमा दिउँसो प्रायः सफा तपाईँले भन्नुहुन्छ टिपन टापन पनि हुने भयो, त्यसले गर्दा सफा त हुने नै भयो, त्यो एउटा राम्रो पाटो भयो। तर केही केही गुनासो अलिक गल्लीभित्रका अरू सम्पदाहरू पनि छन्, हाम्रो त प्रत्येक पाइलै पछि चोक चोकमा पनि विभिन्न किसिमका सम्पदाहरू छन्। अब त्यो सम्पदाको सरसफाइको जिम्मेवारी एकातिर स्थानीय जनताको छैन भन्ने त कुनै गुन्जाइस नै छैन, त्यो हो। यद्यपि त्यहाँ नियमित रूपमा सरसफाइ चाहिँ नगरपालिकाले गर्ने त्यो चासो देखाइएन या गर्ने गरेन भन्ने पनि एउटा गुनासो आयो।
त्यसमा एक दुई ठाउँमा त्यस्तो चाहिँ नहोला भन्न सकिँदैन, तर समग्र रूपमा भक्तपुर नगरपालिकाले कोर एरिया, सम्पदा क्षेत्र र अनि नयाँ बस्तीहरू भनेर चाहिँ छुट्याएको अवस्था छैन। अब जुन ठाउँमा चाहिँ अब जसरी सफाइ गर्दाखेरि उपयुक्त होला अथवा मितव्ययिता होला भन्ने हिसाबले नै चाहिँ हामीले चाहिँ अब त्यो अनुसार हामी चाहिँ सफाइ मजदुरहरू जनशक्ति परिचालन गरेको हो। र अब नयाँ बस्तीहरू अनि चोकहरूमा पनि नभएको त होइन, त्यो भएकै छ। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब हामीले अहिले एउटा अर्को कुरा नयाँ बस्तीमा के गर्यौँ भन्दाखेरि, नत्र पहिला विगतमा भएर कि हामी दिउँसो पनि सफा गर्ने कार्यक्रम हुन्थ्यो। अहिले बिस्तारै चाहिँ अब दिउँसोलाई चाहिँ त्यो सडक बढाउने कामलाई चाहिँ बिस्तारै हटाउने जानुपर्छ है भनेर हामीले चाहिँ त्यो सडक बढाउने कामको अलावा हामी चाहिँ सफाइ मजदुर अन्यतिर चाहिँ काम गराउँछौँ, जस्तो मठ मन्दिरहरूमा, खोला साइडहरू भयो, अनि सार्वजनिक स्थलहरूमा उहाँहरूले विशेष फोकस चाहिँ त्यसै पोखरीहरूमा दिउँसोको काममा चाहिँ त्यतातिर चाहिँ हामी चाहिँ केन्द्रित गरेका छौँ। त्यसले गर्दाखेरि अब दिउँसो गइएन होला, तर हामीले हाम्रो योजना अनुसार नै उहाँहरूले चाहिँ अब दिउँसोको कामलाई चाहिँ अन्यतिर बिस्तारै लक्षित गर्ने हिसाबले नै त्यो भएको हो। तर दैनिक रूपमा त जान्छ नै, अझ सायद हुनसक्छ कुनै ठाउँमा चाहिँ दैनिक नगएको पनि हुन्छ, तर त्यो ठाउँमा हामी दुई दिनको एकचोटि पनि हुन्छ, हप्तामा आवश्यक नियमित चाहिँ भइरहेको छ।
आवश्यकता अनुसार नियमित चाहिँ गइरहेको छौँ।
अर्को अब लगभग तपाईँसँग कुराकानीको मैले अन्तमा ल्याउन खोजेँ एउटा सानो गुनासो। अहिले कहिलेकाहीँ बजार क्षेत्रमा जाँदाखेरि राति, विशेष गरी दिउँसो त त्यस्तो फोहोर देखिएन, रातितिर चाहिँ अझै पनि मेन बजार क्षेत्रमा चाहिँ राति त्यो पसलबाट या व्यावसायिक, विशेष गरी व्यावसायिक प्रयोजनबाट उठेको फोहोर चाहिँ गाडामा होइन कि त्यतिकै बाहिर फालेको, अलिक ढिलो गयौँ भने या बिहान अलिक चाँडै गयौँ भने चाहिँ त्यो फोहोर भएको मैले आफैले पनि देखेको छु, तपाईँ आफैले पनि देख्नुभएको होला। त्यो फोहोर त बाहिर अन्यत्रबाट आएको हुँदै होइन, त्यो स्थानीय व्यवसायीहरूले नै फालेको हो भन्ने कुरा गुनासो गरिराख्दाखेरि त्यो समस्या अहिले छ कि छैन?
अहिले यताकता त्यो समस्या अहिले पनि छ। अब यसको लागि पनि अब हामीले चाहिँ एकैचोटि नै उहाँहरूलाई एक्सनमा जानुभन्दा पनि उहाँहरूको चाहिँ हामीले चाहिँ अब सिसी क्यामेराबाट त्यसको निगरानी भइरहेको छ। अब त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ हाम्रो वडा निरीक्षकहरूलाई पठाएर यस्तो यस्तो ठाउँमा यो किसिमको चाहिँ गतिविधि भइरहेछ, उहाँहरूलाई चाहिँ सचेत गर्नुहोस् है भनेर निरीक्षक मार्फत पनि उहाँहरूलाई चाहिँ अनुरोध गर्न पठाइरहेको अवस्था छ। कतिले अब आइन्दा हामी अब नगरौँ, गर्दैनौँ, एकचोटि हाम्रो चाहिँ अब भुल भयो, गल्ती नै भयो, अब हामी पछि गर्दैनौँ भनेर पनि कमिटमेन्ट पनि गरेको पाइएको छ। र हाम्रो नगरपालिकाको मेन उद्देश्य भनेको चाहिँ सकेसम्म उहाँहरूलाई पनि चाहिँ चेतना जगाउने, अनुरोध गर्ने र अन्तमा भएन भनेदेखि त अब अर्को उपाय नै छैन। ऐन कानुनमा जे व्यवस्था छ, दण्ड जरिवानाको व्यवस्था त छँदैछ, त्यो पनि नभएको होइन, भएकै छ। तर त्यसलाई सकेसम्म हामी व्यवसायीहरूलाई पनि फोहोर नगर्न, फोहोरलाई बाटोमा नराखिदिने हुन हामी पटक पटक व्यवसायीहरूको भेला पनि गर्छौँ। कहिले हामी सुरमारीको एरियाको व्यवसायीहरूलाई बोलाउँछौँ, कहिले चाहिँ वंशगोपालको, कहिले सुकुलढोकाको, सबै व्यवसायीहरूलाई चाहिँ नगरपालिकामा चाहिँ भेला गरेर हामी यही विषयमा चाहिँ हामी छलफल गर्छौँ र यस्तै समस्याहरू आएको विषयमा उहाँहरूसँग चाहिँ छलफल गर्छौँ र हामीले तपाईँहरूबाट चाहिँ यो सरसफाइमा, फोहोर मैला व्यवस्थापनमा सहयोग गरिदिनु हुन भने हामी अनुरोध गरेका छौँ र त्यसको पनि केही सुधारहरू भएको चाहिँ हामीले पाएका छौँ र यही अनुसार हामी अझ पनि उहाँहरूलाई चाहिँ अनुरोध गर्दै जानेछौँ र अब अटेरी नै हुनेहरूलाई चाहिँ ऐन कानुन अनुसार हामी जरिवाना पनि भएको छ, अब गरिँदै जाने पनि छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामीले भक्तपुर नगर क्षेत्रभित्रबाट दैनिक उत्पादन हुने फोहोर मैला सङ्कलन र व्यवस्थापनको विषयमा आज हामीले विशेष कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका श्यानिटेशन उपशाखा प्रमुख दिलिपकुमार सुवाल। तपाईँले आज विशेष गरी भक्तपुर नगर क्षेत्रभित्रबाट उठ्ने सङ्कलन कसरी हुन्छ फोहोर मैला र त्यसको व्यवस्थापनको पाटोमा विशेष जानकारी गराइदिनु भयो र व्यस्तताका बावजुद पनि हामीलाई यो विशेष समय र जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। नगरभित्र बढ्दै गइरहेको जनसङ्ख्यासँगै फोहोर उत्पादनको दर पनि दिन प्रतिदिन बढ्दो छ। उक्त फोहोरलाई व्यवस्थित गर्न नसकेको खण्डमा नगरको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले फोहोर मैला व्यवस्थापनलाई विशेष जोड दिँदै आएको छ। फोहोरलाई सही सदुपयोग र व्यवस्था गर्न सके यो समस्या होइन, मोहर बन्न सक्छ भन्ने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले कुहिने फोहोरबाट मल उत्पादन गरी बेच्नुका साथै नकुहिने फोहोरबाट पुनः प्रयोग गर्न मिल्ने सामान बनाएर बेच्ने गरेको छ। यसै सन्दर्भमा कुहिने फोहोरबाट मल बनाउने CNBM विधिबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले वडा नम्बर 8 स्थित लर्केमा विक्रम सम्वत 2078 चैत 10 गतेबाट भक्तपुर नगरपालिकाले कम्पोस्ट मल उत्पादन गर्दै आइरहेको छ। नगरमा दैनिक रूपमा फोहोरको मात्रा बढ्दै गएपछि नगरपालिकाले कुहिने फोहोरलाई प्रशोधन गरी जापानिज विधिबाट मल उत्पादन गर्दै आइरहेको छ। यस प्रविधिको बारे थप जानकारी दिनुहुँदै वातावरण विज्ञानमा मास्टर्स गर्दै आउनुभएका रमिता तमखु यसो बताउनुहुन्छ।
भक्तपुर नगरपालिकाले घरबाट निस्किने कुहिने फोहोर व्यवस्थापन गर्न नयाँ प्रविधिबाट मल बनाउने कार्य अगाडि बढाउँदै आइरहेको छ। यो प्रविधि एक जापानिज प्रविधि हो जुन जापानमा रहनुहुने वैज्ञानिक रिकियो हासिमोटोजीले विकास गर्नुभएको थियो। यो प्रविधिलाई CNBM प्रविधि पनि भनिन्छ। यसमा C भनेको कार्बन हो, कार्बनको लागि भुस प्रयोग गरिन्छ। N भनेको नाइट्रोजन हो, नाइट्रोजनको लागि ढुटो प्रयोग गरिन्छ। B भनेको ब्याक्टेरिया हो, ब्याक्टेरियाको लागि जङ्गलमा भुइँमा खसिरहेको जुन पात हुन्छ त्यसलाई प्रयोग गरिन्छ भने M भनेको मिनरल हो, मिनरलको लागि रातो माटो प्रयोग गरिन्छ। यी चार थरी जुन मैले भने भुस, ढुटो, पात र रातो माटो मिसाएर एउटा नयाँ सामग्री बनाइन्छ जसलाई हामीले टोकोजाई भन्छौँ। यो टोकोजाई प्रयोग गरेर हामी मल बनाउँछौँ। यो मल बनाउँदा आवश्यक पर्ने सामग्रीको कुरा गर्नुपर्दा हामीलाई कुहिने फोहोर र टोकोजाईको साथसाथै ढुटो, रातो माटो र कुखुराको सुली आवश्यक पर्दछ। यो प्रविधिमा दुई चरण हुन्छ। सुरुको चरणलाई इचिजिसोरी भनिन्छ, जसमा भक्तपुर नगरपालिकाले दैनिक रूपमा उठाइरहेको कुहिने फोहोरलाई मल बनाउने घरमा ल्याउँछौँ र त्यहाँ ल्याइसकेपछि कुहिने फोहोरको मात्रा हामी गाडामा नाप्छौँ र नापिसकेपछि त्यो कुहिने फोहोरको मात्रा अनुसार त्यसमा 1.5 गुणा टोकोजाई चाहिँ मिसाउँछौँ र त्यसलाई मजाले चलाएर पहाडको आकारमा राख्छौँ र पिपी कार्पेटले छोप्छौँ। त्यसपछि त्यसलाई हामी 7 देखि 14 दिनसम्म चाहिँ यत्तिकै छोडिदिन्छौँ। 7 देखि 14 दिनपछि यो दोस्रो चरणमा जान्छ, जसलाई हामी निजीसोरी भन्छौँ। र यो निजीसोरीमा चाहिँ के गरिन्छ त भन्दाखेरि जुन सुरुवाती चरणको जुन थुप्रो हुन्छ त्यसलाई हामी फेरि नाप्छौँ र नापिसकेपछि त्यसमा हामी थप ढुटो, रातो माटो, कुखुराको सुली राख्छौँ र यति राखिसकेपछि मजाले चलाएर त्यसमा चाहिँ हामीले आवश्यकता अनुसार पानी राख्छौँ र पानी राखिसकेपछि त्यसलाई पहाडको आकारमा राख्छौँ र फेरि पिपी कार्पेटले छोपेर यत्तिकै राखिदिन्छौँ। यसपछि हामीले यो मललाई सूत्र अनुसार पल्टाउनु पर्ने हुन्छ समय समयमा। यसमा हामीले एक एक हप्ताको दुईचोटि, दुई दुई हप्ताको दुईचोटि, तिन तिन हप्ताको दुईचोटि गरेर पल्टाउँछौँ र आवश्यकता अनुसार पानी राखेर फेरि पहाडको आकारमा राखेर छोपिदिन्छौँ। यो मल बन्ने क्रममा हामीले दैनिक रूपमा तापक्रम नाप्नुपर्ने हुन्छ र तापक्रम जहिले पनि 60 भन्दा माथि नै रहिरहन्छ र यसमा चाहिँ गन्ध हाम्रो यो रक्सीको कट जस्तो चाहिँ बास्ना आउँछ, अमिलो खालको।
भक्तपुर नगरपालिकाको विभिन्न स्थलबाट निष्कासन भएका कुहिने फोहोर दैनिक रूपमा 1500 देखि 2000 केजी कुहिने फोहोर निष्कासन हुने गरेको बताइएको छ। करिब 9000 किलोग्राम कुहिने फोहोरबाट करिब 18,000 किलोग्रामसम्म मल तयार गर्न सकिने भनिएको छ।
दैनिक रूपमा मल बनाउने ठाउँमा 1500 देखि 2000 केजीसम्म कुहिने फोहोर आउँछ र हामीले लगभगमा कुरा गर्नुपर्दाखेरि 9000 केजी कुहिने फोहोरबाट 17,000 देखि 18,000 केजीसम्म चाहिँ मल तयार गर्न सक्छौँ। यो मल 3 महिनामा तयार हुन्छ र तयार हुँदाखेरि यसको तापक्रम घटेर वातावरणसँग मेल खान जान्छ र गन्ध पनि हराउँछ र माटोको जस्तो बास्ना आउँछ।
नयाँ प्रविधिबाट मल तयार गरिएपछि सुरुमा यस मलको प्रयोगकर्तामा कमी आए पनि अहिले भने किसानहरूले यस मलको प्रयोग बढाउँदै लगेका छन्। मलको प्रयोगले बाली तथा कौशी खेतीबाट पनि राम्रै उत्पादन भएको समेत भनिएको छ।
यो मल नयाँ प्रविधिले बनेको हुँदा सुरु सुरुमा कृषकहरूले प्रयोग गर्न डर देखाइराख्नु भएको थियो। त्यही कारणले गर्दाखेरि नगरपालिकाले चाहिँ समय समयमा कृषक भेलाहरू गर्ने, मललाई सहुलियतमा उपलब्ध गराउने, साथसाथै ओडाले वितरण गर्ने बिउ बिजनसँगै मललाई पनि वितरण गर्ने जस्ता कार्यहरू गरेर चाहिँ मल प्रयोग गर्न प्रोत्साहन गर्दै आइराख्नु भएको थियो। यसले गर्दाखेरि यो मलको प्रयोग चाहिँ बढ्दै गइरहेको छ। साथै एक व्यक्तिले प्रयोग गरेपछि राम्रो छ भनेपछि अरू व्यक्तिहरू पनि लिन आउने जस्ता कार्यहरू पनि भइरहेको हुँदा अहिले चाहिँ यो मलको प्रयोग गर्ने व्यक्तिहरू चाहिँ बढ्दो क्रममा हुनुहुन्छ। यो मलको प्रयोग कृषकहरूको साथसाथै घरमा पनि कौशी खेतीमा साथसाथै गमलाहरूमा लाउनको लागि पनि मानिसहरू चाहिँ लिन आउनुहुन्छ। किसानहरूको प्रतिक्रियाको कुरा गर्नुपर्दाखेरि चाहिँ राम्रो प्रतिक्रिया नै पाइरहेका छौँ हामीले। एकचोटि लानुहुने किसानले चाहिँ फेरि फेरि चाहिँ यो मल चाहिँ लिन आउनु भइरहेको छ। उहाँहरूले माटो राम्रो भएको साथसाथै बोट बिरुवा पनि राम्रो भएको, फल पनि राम्रो हुँदै गइरहेको कुराहरू चाहिँ हामीलाई सुनाउनुहुन्छ।
देशैभर अहिले रासायनिक मलले माटोको गुणमा ह्रास आउँदै गइरहेको छ।
रासायनिक मलको अधिक प्रयोगले अहिलेको समयमा उर्वरा शक्ति पनि घट्दै गइरहेकोले नगरपालिकाबाट उत्पादन भएको कम्पोस्ट मल प्रयोग गर्न सकिने उहाँको सुझाव रहेको छ।
यो रासायनिक मलको प्रयोगले गर्दाखेरि बिग्रिसकेको जुन माटोको गुणस्तर छ त्यसलाई चाहिँ सुधार गर्नको लागि हामीले कम्पोस्ट मलहरूको प्रयोगमा बढी ध्यान दिँदै जानुपर्ने र रासायनिक मलको प्रयोगलाई बिस्तारै घटाउँदै लानुपर्ने कुरा अगाडि राख्दै र साथै यो भक्तपुर नगरपालिकाले उत्पादन गरिरहेको जुन कम्पोस्ट मल छ त्यसलाई प्रयोग गरिदिनु हुन।
बढ्दो सहरीकरणसँगै फोहोरको मात्रा पनि बढिरहेको छ। फोहोरलाई व्यवस्थापन गर्न आजभोलि चुनौती हुने गरिएको छ। फोहोरबाट मल उत्पादन भएपछि एकातिर कृषिमा उत्पादन बढ्ने र वातावरण पनि स्वच्छ हुने गर्दछ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाले नगरबाट उठेको कुहिने फोहोरलाई कम्पोस्ट मलमा परिणत गरी उक्त मल किसानहरूलाई कम शुल्कमा बेच्दै आइरहेको छ। रासायनिक मलका कारण माटोको उर्वरतामा नकारात्मक प्रभाव परिरहेको अवस्थामा भक्तपुर नगरपालिकाद्वारा उत्पादित जैविक मल किसानहरूका निम्ति उपयोगी र लाभदायी साबित भएको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले उत्पादन गर्दै आएको कम्पोस्ट मलप्रति किसानहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
हजुर, मेरो नाम जयराम फुयाल हो। म चाँगुनारायण साहब हो मेरो घर, पेसाले चाहिँ कृषि। हजुर सर, यो मल चाहिँ मलाई चाहिँ ठिक कसरी लाग्यो भने तपाईँको गोबर मल जस्तो मतलब पुरै वातावरण नै बनाउने यताउति त्यो नहुने। अनि त्यसको प्रतिफल चाहिँ मैले कस्तो पाएँ भने गोबरको र उसकोमा खासै मतलब यसको अलि राम्रो पाएँ कि बोट जब मैले हालेको केही समयपछि बोटहरू चाहिँ एकदम कालो राम्रो भएर आउने होइन, सप्रेर आउने र अनि त्यो यताउति फोहोर पनि धेरै नहुने। उहाँ जुन ठाउँमा हामीले त्यो अर्को गोबर र यो राख्दाखेरि यो अब बोरामा प्याकिङ भएर आउने भएको हुनाले हामीले हातले झिकेर पनि प्रयोग गर्न सकियो राम्रोसँग। जो मलाई चाहिँ राम्रै लाग्यो यो मल चाहिँ। तपाईँको के हुन्छ भने रासायनिक मलले हाम्रो माटो जम्मै बिगारिसक्यो हेर्नु, उत्पादन कम, क्षणिक आउने, क्षणिक भएको हुनाले हाम्रो अब यो किराहरू जम्मै मर्ने, हामीलाई जुन चाहिने किराहरू हुन्छ नि माटोभित्र तिनीहरू मर्ने। त्यो भएको हुनाले कम्पोस्ट मल चाहिँ यो चाहिँ एकदमै राम्रो हो। त्यो अर्को जुन उताबाट आउने मलहरू चाहिँ हामीलाई त्यो राम्रो होइन जस्तो लाग्यो मेरो अनुभवमा। मैले 10 वर्षदेखि खेती गरेको हो, तर मलाई चाहिँ हाम्रो यहीँको मलै ठिक लाग्छ। भक्तपुर नगरपालिकाले जे गरेको छ राम्रै भइरहेको छ, वातावरण पनि राम्रै भइरहेको छ, हामीलाई उत्पादनलाई सहज पनि भइरहेछ, तपाईँको मलको भइरहेछ, हाम्रो अब नगर पनि सफा स्वच्छ र हामीले मल पनि लिन पाएका छौँ। नगरपालिकालाई धन्यवाद छ। मूल्य पनि धेरै महँगो होइन, ठिकै मूल्यमा उसले दिइराखेको छ र सहज तरिकाले हामीलाई उपलब्ध भइरहेछ। त्यसको लागि एकदम धन्यवाद छ नगरपालिकालाई।
मेरो नाम राजाराम बासिकोला। म भक्तपुर नगरपालिका साबिक वडा नम्बर 10, हाल वडा नम्बर 2 घर भई अहिले चाहिँ म चाँगुनारायण नगरपालिका वडा नम्बर 2 मा बस्छु। म भक्तपुर नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल हिसाबमा तपाईँको अरू कम्पोस्ट मलको दाँजोमा ठिकै हो, राम्रै छ। र कम्पोस्ट मल प्रयोगमा हामीले सुरुमा प्रयोग गर्दाखेरि हामीले मात्र कम्पोस्ट मल नमात्र नभई यसमा चाहिँ हामीले अरू कुनै रासायनिक मल पनि प्रयोग गर्नुपर्ने देखिन आउँछ र उत्पादनमा त्यति गरिसकेपछि उत्पादनमा पनि राम्रो भइरहेको छ। यसले चाहिँ माटो सुधार्ने लगायत बोट बिरुवालाई पनि पौष्टिक आहार दिइराखेको कुरा हाम्रो बोट बिरुवाले अहिले देखाएको छ। माटोको यो कम्पोस्ट मलको सन्दर्भमा हामीले पहिला र अहिलेको दाँजोमा त अब हामीले त्यो बराबरै जस्तो देखिन्छ। तर एउटा के छ भने यो भक्तपुर नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मलमा तपाईँको जङ्गली माटो प्रयोग भएको देखियो। जङ्गली माटो भन्नाले तपाईँको अरू ठाउँमा खेती नगरिएको माटो, जुन जङ्गल अथवा कुनै पहाडबाट ल्याएको माटो, जुन रातो माटो भन्छ, सिन्चा, नेवारीमा सिन्चा भनिन्छ, अहिले नेपालीमा रातो माटो भनिन्छ, जुन हाम्रो घर आँगन पोत्नको निम्ति पनि प्रयोग गरिएको हुन्छ। र त्यो माटोले तपाईँको बारीमा त्यो मल लगाइसकेपछि अथवा त्यो माटो भएको मल लगाइसकेपछि माटोमा एउटा चाहिँ जुन बोट बिरुवालाई चाहिने तत्त्वहरू छन् त्यसबाट पनि अलिकति राम्रै फाइदा भइरहेको छ। अब जीवाणुहरूको रूपमा पनि उसलाई एउटा बोट बिरुवालाई चाहिने जीवाणुहरू पनि त्यो मलमा पाइएको देखेको कारणले गर्दाखेरि पनि अलिकति माटो सुधारको हिसाबले पनि अलिक गुणस्तर नै राम्रो देखिएको छ अहिलेसम्म। कुनै कुनै साथीहरूले त्यसलाई जुन मल हाम्रो माटोसँग नमिसाइकन बोट बिरुवाको वरपर राख्दाखेरि पनि अहिले अलिकति चाहिँ त्यसमा कम्प्लेनहरू पनि आइराखेको छ, अथवा बोट बिरुवालाई माटोले अथवा मलले पोलेको हो कि माटोले पोलेको हो कि भन्ने एउटा चाहिँ साथीहरूको गुनासो छ। तर हामीले प्रयोग गर्दाखेरि त्यो मललाई माटोसँग राम्रोसँग मिसाएर हामीले प्रयोग गर्दाखेरि राम्रो देखिएको छ अहिलेसम्ममा। नगरपालिकालाई त हामीले धन्यवादै दिनुपर्छ, किनभने हामीले किने अहिले हाम्रो कम्पोस्ट मल बनाउँदाखेरि पनि हाम्रो लगभग लगभग 13-14 रुपियाँ जति किलोको पर्न जान्छ। अनि हामीले प्रयोग गर्ने जुन मल अहिले कम्पोस्ट मल प्रयोग गरिरहेका छौँ नि, हामी आफै उत्पादन गरेको, त्यो र यो मलको दाँजोमा अलिकति चाहिँ भिन्नता चाहिँ त्यो हामीले प्रयोग गर्नेमा हाम्रो जङ्गली माटोहरू प्रयोग भएनौँ बनाउनेमा। अनि यो जुन अहिले बनाइराखेको छ नगरपालिकाले त्यो माटो चाहिँ जङ्गली माटो प्रयोग भएको कारणले गर्दा पनि ठिकै जस्तो लाग्छ पनि। तर एउटा चाहिँ हाम्रो के छ भने जुन नगरपालिकाले बनाएको मलमा अलिकति चाहिँ मोइस्चर अथवा भिजिएको चाहिँ हुनुपर्ने जस्तो हो कि भन्ने जस्तो हामीलाई लाग्यो। त्यसले गर्दाखेरि चाहिँ बोट बिरुवालाई पोल्दैन कि अथवा माथि नै प्रयोग गर्दाखेरि पोल्दैन कि भन्ने हाम्रो चाहिँ एउटा ऊ छ, गुनासो जस्तो नै भनौँ न, सुझावै भनौँ न, त्यो छ। र नगरपालिकाले अब यसलाई नियमित रूपमा नै उत्पादन गरेर अझ यसको लागत अलिकति किसानहरूलाई, व्यावसायिक रूपमा गर्ने किसानहरूलाई लागत अलिकति घटाउन पाएदेखि राम्रो होला कि भन्ने हाम्रो मनसा छ। अरू साथीहरूले पनि अब 15-16 रुपियाँ त अलिकति महँगो नै भयो, हामीले बनाउने मलभन्दा नै महँगो भयो भन्ने गुनासो छन्। अब एउटा सरकारी निकायले बनाउने र कृषकहरूले बनाउने मलमा झन्डै झन्डै त्यही एउटा रेसियो देख्न आयो। त्यसैले नगरपालिकाले बनाएको मल अलिकति चाहिँ मूल्यमा अलिकति सुधार गरिदिए जनतालाई पनि केही राहत हुन्छ कि भन्ने कुराहरू भइराखेकोले हाम्रो पनि सुझावको रूपमा यही हामीले उठाइराखेका छौँ। जुन हामीले पनि पहिलादेखि नै उठाइराखेको अलिकति यसको लागतमा अलिकति चाहिँ किसानहरूलाई सहुलियतमा अझ राम्रो गर्न पाए हुन्छ कि भन्ने कुरा हाम्रो चाहिँ अलिकति सुझाव दिइराखेको र अहिले किसानहरूको बिचमा पनि केही आइराखेकोले हाम्रो सुझावको रूपमा पनि यो साथसाथै अझ राम्रोसँग उत्पादन गर्न सकौँ भने हाम्रो भक्तपुर नगरपालिकालाई हाम्रो सुझाव छ सर।
जिगु नां रामसार खामली खः। अले झी थ्व कौलीखे थ्व कम्पोस्ट मल तयाबलय् न्हापांनिसें चाहिँ झी भचा चाहिँ बांलाः। बरु चाहिँ व सः चाहिँ भचा ठिकै लाग। झी युरिया नं भवां सः चाहिँ मजू मखु जू, न्हापांनिसें चाहिँ यक्व बांलाः कौलीमा चाहिँ। तर झीसं दक्वं युज यानाच्वंगु जुल। झी बालीकेत एकदमै बांलाः। झी यक्व धाये मखु, थुलि जक धायेके मजिल। न्हापांनिसें यक्व फरक दु झी थ्व कौलीमा चाहिँ तयेबलय् झी थ्व युरिया मतयेबलय् कौलीमा मुखो चाहिँ बांलाः वःगु। झी ज्या चाहिँ थ्व युरिया स्वां यात नं या मखुला। तर दोष चाहिँ भचा मगात का। नगरपालिकात सु धायेगु रे, नगरपालिकां ज्या याःगु चाहिँ एकदम बांलाःगु खः। न्हाचः धायेधुन व झी युरिया नं भ्वं वाःगुलिं चाहिँ व भचा यक्व हे ठिकै लाग। दां चाहिँ मनूतय्‌के यक्व नं उप युरिया स्वयाः थ्व हे युज याइ। जिमि बिचाः चाहिँ थ्व हे यानाच्वंगु खः। युरिया पलि चाहिँ थ्व हे युज याये बिचाः यानाच्वंगु खः। ठिकै जूगुलिं चाहिँ जिमिसं चाहिँ भचा थाकुल न्यात। भचा चाहिँ मिलियन जूसा चाहिँ मनूतय्‌के यक्वसिनं यइ ला धयागु अथिं जूगु खः। जिमि चाहिँ हिसाबं अथे यानाच्वंगु ल। तर था झी युज याःपिं दक्वसिया बांलाः। था उप चाहिँ झी थन चाहिँ प्यमास्याति यंच्वंगु दु। उप झी बाली तरकारी याःपिं झी काकापिं दाइपिं खः थन। थन मेपिं चाहिँ उलि युज मयाःनि खः व।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग कालीकोटको पचाल झरना गाउँपालिकाका अध्यक्ष देवराज शाहीले कार्तिक 25 गते आइतबार भक्तपुर नगरपालिका सभाकक्षमा भेट गर्नुभएको थियो। भेटमा उहाँहरूबीच स्थानीय तहको कार्यशैली, काम, कर्तव्य तथा अधिकार, दुई नगरपालिकाको विशेषता र देशको समसामयिक तथा राजनैतिक विषयमा कुराकानी भएको थियो। प्रमुख प्रजापतिले गाउँपालिकाका अध्यक्ष शाहीलाई भक्तपुर नगरपालिकामा खादा र भाटगाउँले टोपीले स्वागत गर्नुहुँदै भक्तपुर खुल्ला आकाशमुनि अवस्थित जीवित संग्रहालयको रूपमा रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई राजनैतिक र वर्गीय सङ्घर्ष गर्ने थलोको रूपमा उपयोग गर्दै आइरहेको बताउँदै उहाँले जनप्रतिनिधि, कर्मचारी र जनतामा सेवामुखी भावना हुनुपर्नेमा विशेष जोड दिनुभयो। माओवादी सरकारको नेतृत्व रहेको बेला केही जिल्लामा नमुना काम गरेको भए पार्टी र देशकै निम्ति फाइदा हुने थियो भन्दै उहाँले राजनैतिक दलका नेताहरू नैतिकवान भयो भने सबै समस्या स्वत समाधान हुँदै जाने बताउनुभयो। पचाल झरना गाउँपालिका अध्यक्ष देवराज शाहीले पचाल झरना गाउँपालिका कालीकोट जिल्लाको सदरमुकाम मान्मदेखि उत्तर पूर्वमा अवस्थित पचाल झरनाको नामबाट नामाकरण भएको बताउँदै कर्णाली प्रदेश आफैमा समृद्ध रहेको बताउनुभयो। शिक्षकलाई जागरुक बनाउने अभियानमा रहेको बताउँदै उहाँले बजेटको स्थानीय तहलाई बलियो बनाउन बजेटको सही सदुपयोग गरी जनसहभागितामूलक काम गर्न आवश्यक भएको बताउनुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले गाउँपालिका अध्यक्ष शाहीलाई नगरपालिकाका विविध प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो। साथै सो भेटघाटमा गाउँपालिकाका सचिवालय सदस्य स्वर्णिम शाहीको समेत उपस्थिति रहेको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले क्रान्तिकारी साहित्य प्रतिक्रियावादीहरूका लागि अणुबमभन्दा पनि खतरनाक हुने भएकोले जनस्तरबाट त्यस्ता साहित्यकारहरू तयार गर्न साहित्य सम्मेलनको आयोजना गर्दै आएको बताउनुभयो। 26औं विविध भाषा साहित्य सम्मेलनको समीक्षा कार्यक्रममा उहाँले नयाँ पुस्तालाई देश र जनताको सेवामा काम गर्न सधैँ उत्प्रेरित गरिरहनु पर्नेमा जोड दिँदै अहिले युवाहरू विदेश जाने लहरले देश युवाविहीन हुने खतरा बढिरहेको बताउनुभयो। हरेक पार्टीले कार्यकर्ताले पार्टी प्रकाशन नियमित अध्ययन गर्ने र त्यसबारे अन्तर्क्रिया, छलफल र विचार गोष्ठीहरू गरेर वैचारिक स्तर उठाउने काम गर्न जरुरी रहेको बताउँदै उहाँले अनुशासित कार्यकर्ताहरूले मात्रै पार्टीको लक्ष्य पूरा गर्न सक्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टी मध्यपुर नगर समितिका अध्यक्ष रमेश वैद्यले समाज सुधारको उद्देश्यले निरन्तर साहित्य सम्मेलन गर्दै आएको बताउँदै विविध भाषा साहित्य सम्मेलनमा साथ र सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा विविध भाषा साहित्य समाज मूल समितिका अध्यक्ष प्रेम के निडर, समाजका सल्लाहकार सूर्यराम श्रेष्ठ, गोसाखलका अध्यक्ष दिलबहादुर बाता, अम्बर श्रेष्ठ लगायतले सम्मेलनमा भएका सबल र दुर्बल पक्षबारे समीक्षात्मक टिप्पणी गर्दै सम्मेलन सबैको सहयोगमा सफल भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग गोरखाको भीमसेन थापा गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जाराले कार्तिक 21 गते बुधबार भेट गर्नुभएको थियो। भेटमा उहाँहरूबीच दुई स्थानीय तहबीचको सिकाई, अनुभव आदान प्रदान, भौगोलिक अवस्था र देशको समसामयिक तथा राजनैतिक विषयमा कुराकानी भएको थियो। प्रमुख प्रजापतिले गाउँपालिकाका अध्यक्ष बन्जारालाई भक्तपुर नगरपालिकामा खादा र भाटगाउँले टोपीले स्वागत गर्नुहुँदै भक्तपुरको शैक्षिक विशेषताबारे प्रस्ताव पार्नु भएको थियो। भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्थाहरूमा देशभरिबाट 7000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेको र स्वास्थ्य सेवामा पनि सहज व्यवस्था गरिरहेको बताउँदै उहाँले ती कलेजहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति र शैक्षिक ऋण समेत प्रदान गरी उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्दै आएको बताउनुभयो। शासक दलहरूप्रति जनताको विश्वास खत्दै गइरहेको सन्दर्भ जोड्दै उहाँले माओवादी सरकारको नेतृत्व रहेको बेला जनताको हितमा माओ विचारधारा अनुसार काम गरेको भए पार्टी र देशकै निम्ति फाइदा हुने थियो भन्नुभयो। उहाँले राजनीतिमा हेलचेक्राइ गर्नु भनेको हिमालमा चिप्लेती खेल्नु जस्तै खतरनाक रहेको बताउनुभयो। भक्तपुरले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाई लगायतका कामहरू जनसहभागितामा गरिरहेको असल अभ्यासबारे अवगत गराउनुहुँदै उहाँले हरेक ठाउँको विकासमा स्थानीय जनसहभागिता महत्त्वपूर्ण विषय भएको बताउनुभयो।
सो कार्यक्रममा भीमसेन थापा गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जाराले 8वटा वडामा विभाजित गण्डकी प्रदेश अन्तर्गत गोरखाको भीमसेन थापा गाउँपालिकाको 50% भूगोल जंगलले घेरिएको बताउँदै भौगोलिक विविधता र प्राकृतिक सम्पदाले भरिएको यस गाउँपालिकाको क्षेत्रफल 101.35 वर्ग किलोमिटर रहेको सो कार्यक्रममा बताउनुभयो। उहाँले एक वडा एक उत्पादन, एक सङ्कलन केन्द्र र एक पोषण केन्द्र बनाउने घोषणा गरे पनि सफल नभएको बताउनुभयो। भक्तपुरले गरेका उदाहरणीय कामबाट आफूहरूले पनि सिक्न चाहेको बताउँदै उहाँले नागरिकहरूमा स्वयंसेवी भावना हराउँदै जाँदा आफ्नो क्षेत्रको विकासमा बाधा पुगेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिका वडा नम्बर 7 जगाती स्थित हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा कार्तिक 24 गते शनिबार सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख प्रजापतिले सहकारी संस्था आर्थिक कारोबारमा मात्र सीमित नरही सम्पूर्ण सदस्यहरूको सांस्कृतिक र राजनैतिक स्तर उकास्ने काममा पनि ध्यान पुग्नुपर्ने बताउनुभयो। सहकारी संस्थाले गरेको अनुत्पादक क्षेत्रमा लगानी गरेका कारण धेरै सहकारी सङ्कटग्रस्त अवस्थामा पुगेको बताउँदै उहाँले सहकारी संस्थाको पैसालाई सञ्चालकहरूले जथाभावी लगानी गर्न नहुने धारणा राख्नुभयो। समाजमा असल र खराब दुवै प्रकारका मानिस हुने उल्लेख गर्दै उहाँले संस्थामा खराब नियतले पसेका मानिसले संस्थाको हितमा काम नगर्ने बताउनुभयो। सहकारी संस्थाका सदस्यहरूलाई उद्यमशील बन्न प्रेरित गर्नुपर्ने बताउँदै उहाँले युवाहरूलाई विदेशमा अध्ययन गरे पनि आफ्नै देशको सेवा गर्न प्रेरित गर्नुपर्ने सो कार्यक्रममा उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकाले सल्लाघारी स्थित 108 रोपनी जग्गामा खोपो विश्वविद्यालय सञ्चालनको लागि माग गरिरहेको स्पष्ट पार्दै उहाँले 21औं शताब्दीका आवश्यक दक्ष र योग्य नागरिक तयार गर्ने उद्देश्यले सो काम गरिरहेको बताउनुभयो। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारीका प्रतिनिधि श्रीप्रसाद त्यातले भक्तपुर जिल्ला बचत संघले समय समयमा सदस्य शिक्षा र सबलीकरण कार्यक्रम आयोजना गर्दै आएको बताउँदै सञ्चालकहरूबाट हुने अनियमितताका कारण सहकारीको बदनाम भएको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरभित्र फोहोर मैला संकलन तथा व्यवस्थापन सम्बन्धमा भक्तपुर नगरपालिका स्यानिटेसन शाखा प्रमुख दिलीप सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी कुहिने फोहोरबाट मल बनाउने विधि CNBM बारे एक रिपोर्ट सुन्यौं। साथै भक्तपुर नगरपालिकाले उत्पादन गर्दै आएको कम्पोस्ट मल सम्बन्धी किसानहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।